लङ टाइम पछि यसरी जम्काभेट हुँदैछ केटाहरूको। क्यामेरा क्वालिटी म्याटर नगर्नु, केटाहरूको दोस्ती म्याटर गर्नु। लङ टाइम पछि हो क्या यस्तो हुँदैछ। आजको यात्रा हात्तीखर्कसम्म हजुरहरूको लागि नयाँ ब्लगमा आज हात्तीखर्क भन्ने ठाउँतिर देखाउँछौँ। तिमी छ अल्छी लागिरहेको थियो, अब खासै बनाउन जोस आइरहेको थिएन, तर आज हेर्नुहोस् त के लिएर आयो प्रकृतिले, के दिन खोज्यो त। अनि उठ्नु त पर्यो हामीहरू, अनि अल्छी नगरी आज हामी यता साइडको डाँडामा हात्तीखर्क भन्ने डाँडातिर जाँदै हिँड्छौँ। हात्तीखर्क जान लागि सबभन्दा फर्स्टमा चाहिँ यो मेन तुलसीपुर चोक, यो घोराई बासिन्दाहरूलाई यो ठाउँ थाहा छ होला। आउने फर्स्टमा आज म हात्तीखर्क जाने बाटोहरू राइडरहरू के के चाहिन्छ सब सिकाइदिँदैछु कि। फर्स्टमा चाहिँ तेल हाल्ने यसरी अरुणोदय पेट्रोल पम्पमा आएर यो हजुरहरू भरतपुरदेखि आइराख्नु भएको छ भने बुद्ध हस्पिटलदेखि छिर्ने यहाँदेखि ए गर्ने
पेट्रोल पम्प यहाँ चाहिँ हाम्रो बाटो चल्छ। लाग्छ आजभोलि त।
हो। यहाँ निमाहलको रोडदेखि जहाँदेखि भयो भने अन्त्य त लालीगुराँस स्कुलसम्म पुगिसक्नु पर्यो हजुरहरू हात्तीखर्कको लागि है। राँगाटोलदेखि तलपट्टि बुझ्नुभयो नि, त्यो नेपाल दूरसञ्चार छ नि नमस्तेको के हो, त्योदेखि तलपट्टि लालीगुराँस स्कुल छ। लालीगुराँस स्कुल त लालीगुराँस स्कुल अझै छ कि आजकल ग्यालेक्सी त्यस्तै के बनाउँदै मान्छे यार केटा। अहिले म त्यतै देखाउँछु। त्यहाँदेखि वडा नम्बर 18देखि नन चढ्ने हो कि, नन उकालो चढेपछि आउँछ पूजा सिधै माथि। पहिला मसिना हामी मर्बेसी यो बाटो जान्थ्यौँ, तर यतादेखि होइन। आज चाहिँ हामीहरू अर्को मसिनाहरू के अरे मर्बेसदेखि अगाडिको डाँडा, घरद्वारादेखि अगाडिको डाँडा हो हामीहरू। बवाल देखाउँछौँ, बवाल माथि हेर्दै जानुहोस्। इन्जोय। दामी छ हात्तीखर्कदेखि घोराइको सिन चाहिँ नजिक, घर चाहिँ नजिक भएको जस्तो देखिन्छ क्या। अनि जङ्गल पनि दामी छ, ट्रेकिङ हाइकिङको लागि चाहिँ हिँड्दै जाने बेला चाहिँ बवाल घना जङ्गल लभली देखिन्छ, हुस्सु हुस्सु ढाकिया जङ्गल सब दामी छ हात्तीखर्कको। आज गएर हामी हात्तीखर्क बवाल देखाउनेवाला छौँ हजुरहरूलाई, हामीसँग भइराख्नुहोस्। जो एरिया घोराइतिर पुरा खाली देखिया छ। ए अब अलि माथि जङ्गलको बिचमा हुस्सु हुस्सु देखाउँछ। शुभ प्रभात स्कुलदेखि तलपट्टि यता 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 यतातिर उजनको चाहिँ फर्स्ट टाइम हो लगभग, त्यही भएर थाहा छैन। यो बाटोदेखि यता यहाँनिर अगाडि रजना स्कुल छ, ए रजना भन्छु के अरे लालीगुराँस ग्यालेक्सी एकाडेमी रहेछ केटा। लालीगुराँस चेन्ज भएर आजकल मेरो यता हल्का काम पर्यो एनआइसीतिर। ए यो केटा हो, एकाउन्ट नम्बर चाहिन्छ भने पैसा हालिदिने इच्छा लागिहाल्यो, सोचेर राख ल।
आज काम मजाले। मेरो पनि बन्दैछ है तपाईँ नै है।
यसको बन्दैछ मेरो यो नभई नभएर केटा, पैसा राखिदिनु मन लागिहाल्यो।
पैसा पनि छ त 5,90,000 रहेछ मेरोमा चाहिँ। ल एउटा मात्रै हाना छोडिदियो। ल केटा भइसक्यो, रेडी भइसक्यो।
अब ठुला व्यापारी हुँदैछौँ हामीहरू, केही चाहिएमा सम्पर्क गर।
व्यापारी यो चेक चाहिँ यत्तिकै राख्नुहुन्न है,
यो एकाउन्ट नम्बरमा पैसा चाहिने, पैसा हालिदिन मन भयो हुनाले सबले चाहिँ सम्पर्क गर्नु होला, हामीलाई सिधै एकाउन्ट नम्बर देखाइदिन्छौँ हामीले।
हालिदिन मन लाग्यो भने हालिदिएपछि चाहिँ हामीलाई क्युआर पठाउनु होला, ए के अरे स्क्रिनसट पठाउनु होला।
हजुरहरूलाई हामी घुमाउन लाग्छौँ।
ल यो राख।
यो चाहिँ भएन कतै
ल our check is ready, ready for cooking. ल केटा हो, ल केटा धेरै त होइन, आजको थोरै खाजा खर्च मात्रै हो, धेरै होइन, त्यही थोर थोरै मात्रै हो केटा।
गाँठ देखाउँदैन, गाँठ। एक महिनाको तलब हो,
एक महिनाको तलब मात्रै हो, त्यो धेरै होइन केटा।
एक महिनाको मात्र
त्यसलाई धेरै, यो चाहिँ जम्मा 5 लाख मात्रै हो, धेरै होइन केटा। कहाँ धेरै हो? हो त धेरै होइन नि।
होइन, एक महिनाको खर्च, एक महिनाको स्यालेरी हो केटा है।
यो एक महिनाको, यो चाहिँ मामा भान्जाको एक महिनाको स्यालेरी, धेरै होइन, थोरै मात्रै हो।
मामाको एक महिनाको स्यालेरी हो। आउनु त अलि धेरै आएको थियो, निकाल्न 9 मात्र मिल्दो रहेछ केटा है।
त्यही भएर केटा कुरो त्यस्तो।
बुझो, 9 भन्दा बढी निकाल्न नमिल्दो रहेछ।
ब्याग पनि जम्मो छ केटा, यो पैसा राख्ने ब्याग हो, त्यस्तै छ। हुँदैछ यसो कार्यक्रम। मेरो चेक चाहिँ आउन बाँकी छ हल्का, वेटिङ इरा,
9 मेरोदेखि 9 यसकोदेखि निकाल्ने हो केटा,
फेरि अर्को नौ निकाल्ने। धेरै होइन केटा हो, त्यही 18 लाख मात्रै हो, धेरै होइन।
एक महिनाको।
नेपालमा बसी बसी यत्रो पैसा खेलाउनु भने अनि बुझ न केटा, यी गरुङको भयो गरुङको।
देखाउनु मिल्दैन।
मेरो चेकको लागि चाहिँ सानो इस्युज मात्रै आएर केही पनि होइन, धेरै सानो इस्युज, पैसा पनि सानो थियो, इस्युज पनि सानो मात्रै हो, धेरै ठुलो होइन। को ब्याङ्क फेरि हामी त ब्याङ्कको ब्याङ्क हामी त यार। अब दुई चारजना
ओ सन्चै
अब दुई चारजना कर्मचारीहरू किन्न पर्ने छ आफ्नो।
पैसा गर्नलाई ठुलो दियो वाला दुख्यो बिस्तारै हाने यता साइन।
कति हान्यो
अब केटा वास्तवमा दौरो दिन भएको थियो हामीहरू माथि घुम्न नगए।
अब अर्को साइड
आज चाहिँ मलाई अति घुम्न जान मन लाग्यो वास्तवमा भन्ने हो भने। जाँदा जाँदै बाटोमा अड्किनु भयो, अखनी मात्र गर्छ क्या। छेरा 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 मलाई साँच्चै घुम्न जानु मन लाग्यो अहिले। केटाहरू हिँडिसक्यो, मेरो अलिकति सानोतिनो कामले आउनु पर्यो केटा हो, टेक्नै पर्दैन थियो त।
देख्ने झारमा
अब यसपछि चाहिँ यता अगाडि एउटा साइन रेसुङ्गा भन्ने ब्याङ्कमा काम छ, त्यो काम भ्याएपछि हामी फेरि यति सहित गेट्ने र त्यसपछि फेरि ब्याक टु the गेमै केटा हो।
कहाँ त्यो ब्याङ्क
त्यसपछि फेरि हामीहरू हाम्रो कामतिर लागिरहन्छौँ। हात्तीखर्क देखाउन बाँकी नै छ हजुरहरूलाई हिजो। साइन रेसुङ्गा भन्ने चाहिँ यही हो केटा हो। फेरि अर्को काम यतापट्टि छ।
सानो
इसके बाद हम चले जाएंगे जल्दी जल्दी। उधर हुस्सु सुस्सु हट चुकी है अभी तक। यो चाहिँ ब्याक टु the game है। फेरि पनि हामी काममा चाहिँ लागिसक्यौँ। यो मस्जिद भयो, हामीले रागाटोल भन्छौँ। अब अरू अरू के के ठाउँ छ केटा नाम हजुरहरूलाई थाहा भइगयो। यो कुन ठाउँ हो? रागाटोलको मस्जिद अगाडिदेखि तल, यहाँदेखि चाहिँ यो बाटो तलपट्टि हो कि हात्तीखर्क जानलाई। माथि गएर म देखाउँछु कि इजन्ट it लभलीवाला। माथि लास्टै बवाल सिन देखिन्छ, घोराइ नजिक देखिन्छ, माथिदेखि राम्रो देखिन्छ, त्यो भएर म भनिरह। तर अघि चाहिँ हुस्सु थियो, अहिले हुस्सु छैन जस्तो छ। तर हामी फर्किँदा चाहिँ पानी पर्छ 100। अहिले चाहिँ हुस्सु छैन जस्तो छ। पहिला यो चाहिँ गिठेबानी भन्ने ठाउँ केटा, घोराइ 18। यहाँदेखि सिधै लगभग सिधै हो, अगाडिको यही डाँडा माथि हो क्या। अगाडि देखिरहेको डाँडाको उतापट्टि साइडतिर मन्दिरहरू टावरहरू धेरै छ। हामी यो मन्दिरसम्म पुग्ने, टावरसम्म पुग्ने, कहाँसम्म पुग्ने भन्ने चाहिँ हेर्नुपर्छ। अनि मसिना यतापट्टि भयो, मर्पेस चाहिँ यतापट्टिको डाँडा, माथि गएर भन्छु बाँकी अर्को यही डाँडा हो जाने सिधै नन। सिधै माथि आएपछि अलि माथिदेखि चाहिँ अफरोड सुरु। अब यो अफरोड हो, यो माथिसम्म हो अफरोड चाहिँ। अफरोड चाहिँ छ केटा, तर राम्रो पनि छ माथिदेखि। अब बुझ्नुहोस् कि मेरो यो भ्लगमा पहिल्यैदेखि हेरिराख्नेहरूले पनि यो ठाउँ देख्नु भएको थिएन, यो फर्स्ट टाइम नयाँ ठाउँ हो यो हजुरहरूलाई। म जमानामा आएको थिएँ केटा, त्यति बेला भ्लग बनाउँदैन थिएँ क्या, बुझ्नुहोस् न। सिधै बाटो चाहिँ यो छ, राम्रो छ यता साइड, यो साइड चाहिँ राम्रो छ लगभग। नयाँ नयाँ खालको अनुभूति दिएको छैन त्यो बाटोले।
नयाँ नि गइरहेका बाटो र नगए धेरै पछि जाम्ला बाटो धेरै फरक छ।
अनि यो साइड चाहिँ राम्रो थियो कि केटा, हामीहरू हिँड्दै आउँथ्यौँ पहिला, हिँड्दै आएको थियौँ त्यति बेला। अब छुट्टै थियो जोस, जवानीको जोस। आज भोलि धेरै पछि जाम न त भनेर आउनु लाग्यो। ल केटा, यो पुरै नयाँ आयो कि यतातिर चाहिँ बसोबासको लागि ठाउँहरू बवाल छ। ट्रेकिङ आउँछन् प्रायः जस्तो मान्छेहरू यहाँ। दह्रो टाइम कुरियो नि, त्यो दह्रो कुरियो नि तिमीहरू। यहाँ के रहेछ त्यस्तो स्पेसल?
गाह्रो लाग्यो
पिङ त पिङ खेल्यो
हेत्तेरी लौ त भान्जा चलाउ तिमीले।
हो।
अमरले त एक बिलिङ खाइके अरे, अलिकति गाह्रो छ अवस्था।
यस्तो छ केटा, यस्तो छ केटा हालखबर।
तिमीले चलाउनु पर्ने भयो।
हो
यो चलाउँछौ कि एनएस चलाउँछौ?
तिमी सिक्ने हो नि अमर यार, खालि के
अघि नै एक तलो खाली गयो कि तिमीलाई झन्
प्र्याक्टिस सेसन हो यो हाम्रो। हामी एक वर्ष मेहनत गर्थ्यौँ नि अमर, तिमी सिकाऊँ नि यिनलाई कि सिकाउँछु म पछि बसेर? के गर्छौ, सिक्छौ कि के?
ठिक छ। अनि यो पछाडि बस्छ खुट्टा ट्याङट्याङ्गै हो, ढल्न पान्नौ।
म चाहिँ एकदम खाली सिकाइदिन्छु। पूजन बस्छ त्यसपछि सिकाऊ होइन भने तिमी लगाउला।
चलो चलो तिमी चलो। केटा अफरोड भए पनि बाटो चाहिँ त्यस्तो अप्ठ्यारो छैन, हिलो चिप्लिने खालको पनि छैन, अप्ठ्यारो पनि छैन। अनि यो बाटो चाहिँ हिँड्दै आउने
ट्रायल हेर्दै हाइकिङको लागि
हाइकिङको लागि। अनि घोराइमा हुनेहरूलाई मर्पेस घरद्वारा भन्दा नि सबभन्दा बेस्ट हाइकिङ एरिया चाहिँ यही हात्तीखर्क भन्ने हो। बवाल छ बाटो पनि हेर, अनि यताउताको सिनारी पनि बवाल छ क्या, छैन त?
छ नि
डाँडा काँडा, यो जङ्गल पनि घना टाइपको,
त्यो ठुलो जङ्गल ठुलो बाटो नआइकन नि
सानो बाटो, मतलब अलि पछि हुस्सु सुस्सु लागेको बेला झन् कस्तो सेक्सी देखिन्छ होला अगाडिपट्टि बाटो, तल माथि डाँडै काँडा। घोराइको मान्छेहरूलाई ट्रेकिङ आउन यो एकदम बेस्ट है, यो ठाउँ चाहिँ हात्तीखर्क बेस्ट हो ट्रेकिङको लागि। हेर न कस्तो सेक्सी छ त बाटो पनि।
दामी छ।
यति मात्र अब यो हिलो पनि हुन्न कि, धेरै पानी पऱ्यो भने हित्ती त अलिकति चिप्लिन्छ, नत्र अरू ठाउँ हिलो पनि हुन्न, अनि पहिरो जाने पनि छैन।
ढुङ्गाको बिचमा छ बाटो।
यस्तै बाटो छ। अझ माथिदेखि त एउटा रुख छ, त्यो रुखदेखि तल घोराइ यस्तो सेक्सी देखाइदिन्छु म अहिले। त्यहाँ रुखदेखि घोराइको घर नजिक देखिन्छन् क्या अहिले धामै। इन्जोय साथीभाइहरू,
अरू बेला कर्नर कर्नरदेखि भ्यू हेर्थ्यौँ, आज सिधै
आज सिधै अगाडि सिधै अगाडिको रुखको अगाडि हामी बस्ने ठाउँको अगाडि भ्यू हुन्छ। अब यही माथिपट्टि हो, कस्तो दामी छ। ऊ उता बाहिर त्यो मर्पेस,
यतातिर छेउछेउको
मर्पेस भयो। मर्पेसको चाहिँ तल खारा भन्ने गाउँ पुग्नुहुन्छ यहाँ आइपुगिन्छ। अनि अब अलिअलि हिलो चाहिँ छ,
पानी पऱ्यो नि त।
पानी पऱ्यो नि त। अनि हिलोमा चाहिँ हाफ ग्लोभ्स लिएर खेलाउन सकेपछि चाहिँ खासै गाह्रो हुन्न। अनि यो साइडको बाटोहरू पनि दामी देखिन्न त। ए पिस आनन्द, अझ हल्का हुस्सु, यसमा हल्का हुस्सु हिँड्दै आउँदा हजुरहरूलाई सही हुन्छ। यो हात्तीखर्क चाहिँ। अनि जिक्साको र मेरो अहिले कुरा के हुँदै गएको थियो भने चाहिँ अब टिकटकमा पनि 100K पुग्न लागेछ अरे, अनि युट्युबमा पनि 10K हेर्दा हेर्दै है एक वर्ष अगाडि खासै मतलब नभई हामी मुस्ताङतिर गइरहेको थियौँ, अहिले चाहिँ अब 100K पुग्न लागेछ यार, गर्ने के भन्ने गफगाफ चल्दैछ। माथि हात्तीखर्क चाहिँ आज बवाल हुने वाइल्ड लगेर अब यहाँदेखि हेर तिमीहरूलाई म यहाँदेखि चिनाइदिन्छु। यो हात्तीखर्कको बाटो भयो होइन, यो चाहिँ अगाडि मर्पेस चढ्ने खारा भन्ने गाउँ भयो, यो खारावाला गाउँ भन्ने यो मर्पेस चाहिँ यतापट्टिको डाँडा मर्पेस भयो। अनि सवारीकोटदेखि देखिने भ्यू पनि यहीँदेखि देखिन्छ। यो गोगली सिमेन्ट फ्याक्ट्री भयो, यतापट्टि गोराई। हात्तीखर्क चाहिँ हजुरहरू हाइकिङ आउने हिँड्दै आउनेहरूलाई वान अफ the best छ कि यो चाहिँ। नजिक पनि छिटो पनि त आइन्छ नि, 10-15 मिनट मात्र उकालो। अब यसको उतापट्टि त बस्ने ठाउँ आएको, उता माथि गएर देखाउँछु बाँकी। र ठिक छ, यो चाहिँ हात्तीखर्क त्यही भएर हाइकिङ, मैले हाइकिङको लागि बेस्ट भनेर अघि भने नि, त्यही भएर हिँड्दै आएपछि केही हुन्न, बाइकमा चाहिँ चेन जान्छ।
अब हेर्नु त्यस्तो लुक्सै सुक्दैछ। राइडर मामा
चेन गएछ केटा, अब त्यही भएर भने हामी त हात्तीखर्क चाहिँ हाइकिङको लागि बेस्ट। पानी पर्न लागेको त्यतिदेखि क्लिप देखाउँदा पानी परेको थिएन, हित्ती चाहिँ पानी पर्न लागेको,
ए विश्वास गर्नु नभने यहाँनिर पानी छ है।
ए हित्ती चाहिँ पानी पर्न लागेको केटा। अब त्यसको चेन सेन बनाएर यस्तो हो अरे, चेन फुस्किनुको रिजन पनि त्यो हायाबुसा र डुकाटी हेर न अगाडि गएर लुक देखाउनु, लुक त्यो गोलेको हायाबुसा र डुकाटीको
चढाइदिएको चेन त मैले अब आफै हो, मिस्त्री पनि आफै हो केटा।
आया
हायाबुसा र डुकाटीको कोल्याब गोलेको थियो, त्यसलाई जित्न खोजेको थियो अरे एनएसले।
ए पारा देखाइदियो भाइ।
अनि एनएसको चेन गयो अरे, पुछ्ने के छ होला, टालो छ गोलेकोमा।
हात के गर्ने त मेरो अनि गोले टाढो निकाल, टाढो निकाल। अहिले दिन्छु धप्पु यही हातले।
ठिक छ बस, अब यहीँ माथि हामी यति जान्छौँ, घुमाउँछौँ कि हामीले, हाम्रो छ नि मर्जी, तँलाई के चाहिएको छ बस।
पानी पर्यो, हामी चल्दिउँ अब माथितिर।
माथि ओछ्यान ठाउँ छ अरे, त्यतै बस्छौँ एकछिन। अनि त्यसपछि पानीमा आज चाहिँ स्पेसल के को लागि हो भनेपछि हात्तीखर्क पनि हजुरहरूलाई देखाउने भइगयो। अनि मेरो टिकटकमा लगभग 100K पुग्न अब 2-4 हजार मात्र बाँकी छ। अनि टिकटकको लागि भिडियो बनाउन नि आयो क्या, त्यही भएर पानीमा भिज्ने हुस्सु हुस्सु लागोस्। आज मैले सोचे जस्तो आज मेरो सिजन चल्छ आज टिकटकमा चाहिँ बवाल बवाल भिडियो राख्नलाई।
ल है केटा चल्दिस्, बाई बाई माम।
तिमीहरूले छोड्यो भने फेरि भेला हुन्छ।
अब यहीँ सँगसँगै
माथि आएपछि यहाँनिर घर रहेछ रेस्टको लागि, तपाईँहरूको लागि नास्ता सास्ता यताउता अलिअलि भइहाल्छ घरको।
अब यहाँ पसल ससल छ कि छैन थाहा भएन, तर हुस्सु सँगसँगै पानी यो वाला सिन त छान्नु न आज टिकटकमा गएर हेर्नु, भाइयो गिल्मे सर्च हानेर हिट्स जे सर्च हाने नि हुन्छ नि,
टिकटकबाट हेरिरहनु भएको छ भने चाहिँ युट्युबमा गएर हेरिदिनु,
युट्युबमा गएर हेर्नु, सेक्सी सेक्सी
फिल the nature.
पुरै।
एक त नि फाइदा बर्खा सिजनको।
आज खोजेकै सिजन चाहियो कि मैले खोजेकै यही हो,
अघिसम्म कस्तो उज्यालो थियो, फेरि पानी पऱ्यो एक्कासी।
पानी पर्यो। अब त season change and our love went cold हो केटा।
people change.
हात्ती खर्क देखाउ देखाउ देखाउ
ऊ हात्ती खरे के
के, welcome to हात्ती खर्क के।
यही हो हात्ती खर्क, यही हो।
यही हात्ती खर्कको के ठाउँ, यहाँदेखि गुफा सुफा
यही हो दिने। तर हामी जानु त धेरै माथि होला नि।
जाने त हामी माथिपट्टि अर्को टावर छ, ऊ त्यो टावर उतापट्टि देखाउँछु जुम गरेर, त्यहाँ माथि देखिया त टावर हो त्यो टावर।
त्यहीँ जाने हो।
आज त पानी पऱ्यो, आज त जान्न।
चेन यस्तो छ कि बड्डा यार, नजाला जस्तो लागिरहेको मलाई यार।
उही अँ यार
एकछिन यिनको बाइक राइडको समस्या त्यहाँ केटा हो। हजुर
चेन यस्तो सँगै नजाला जस्तो लाग्यो कि।
भएन भइहाल्छ नि त, हेर त।
ए माथि त जान्न कि हामी त यतै, अब यतै हात्ती खर्क भन्ने केपमा आइसक्यौँ हामीहरू। एक दिन चाहिँ यहाँ जान्छौँ केटा हो, यो डाँडामा यहाँदेखि बवाल देखिन्छ,
मिस्त्री पनि तिमी, माया गर्ने पनि तिमी, बाइक चलाउने पनि तिमी।
राइडर पनि तिमी, राइडर पनि तिमी
यहाँबाट यहाँसम्म जानुपर्ने छ। अहिलेलाई चाहिँ यिनको चेन सेन फुस्क्यो। अनि के अरे
अमरले के भन्छन् पछाडिबाट सुन्याउ, राइडर पनि तिमी, मिस्त्री पनि तिमी, सर्वगुणले भरिएको तिमी भन्छन्।
सर्वगुण त भनेन
भनेनन् होला,
भने नि
भने
भने भने
भन्नु, मैले भन्नु यस्तो सोचेछ हौ।
नि।
सर्वगुण भने हुनाले त खुसीहरू चलाएको छ नि त।
लायक त छैन।
अब हामी चाहिँ कहाँनिर भनेपछि एउटा रुख छ अलि माथि, रुख जस्तो मन्दिर छ अलि माथि, मन्दिरसम्म जान्छौँ हामीहरू चाहिँ। एउटा रुख छ, रुखदेखि तल घुराइ दामी देखिन्छ। हात्तीखर्कको के भन्ने चाहिँ यो गेडा अब गाउँतिर अरू चाहिँ केही हजुरहरूले केही चाहियो कमेन्ट गर्नु न नि। केही अब यो ठाउँको बारे के के बुझ्न मन छ चाहियो भने अर्कोबाट गाउँ छ। हामीलाई 15 मिनट मात्र हो भने, हामीलाई 15 मिनट मात्र हो गेडा हो। हजुरहरूलाई के चाहियो यो गाउँको बारेमा इतिहास चाहियो भने कुनै दिन आइदिन्छ भने, किनभने यो नयाँ हो कि यो भ्लगमा चाहिँ यो गाउँ त्यो भएर। अनि यिनको चाहिँ हावासावा जाने जस्तो छ गेडा, नतान्ने जस्तो छ। यो के हो भनेपछि नराम्रो होइन, नो हेट एनएसलाई, तर अब एनएसले चाहिँ अलिकति दुःख अफरोड चाहिँ अलिकति दुःखै दिन्छ गेडा गोरे।
टायर खोलिदियो अगाडि।
टायर पनि त यिनले अनि मोटो त्यही भएर त रेस किन्ने जस्तो
अफरोडको 150 हाल्ने त।
50 हाल्दा भाइ, 50 हाल्दा राम्रो हुन्छ भनेर हालिदियो।
हालिदिएको यार।
ल केटा हो, यहाँदेखि
कस्तो सेक्सी देखिन्छ त अगाडिपट्टि हेर्नुहोस् है। हरियाली त सुरु भएको थियो माथि, मैले अघि देखाएँ टावर देखाउनु नि माथिको टावर झन् कस्तो बवाल छ छैन त,
त्यहाँ माथि हो, त्यहाँ
थाहा छैन, फिक्स छैन। अब पुग्न पनि सक्छौँ, पुग्न त फेरि अहिले पानी पर्न छोडिदिएको। यो यतातिरको स्कुल हात्तीखर्के भन्ने ठाउँ हो। दामी चाहिँ दामी छ केटा त्यो हाइकिङ आउनेहरूलाई चाहिँ बवाल छ, हिँड्दै आउने रमाइलो हुन्छ। माथितिर पानी सानी पर्छ। अलि माथि मन्दिरसम्म जाऊँ भने अहिले मन पर्यो, मन लाग्यो भने माथि टावरमा पनि जान्छौँ होला। बवाल चाहिँ बवाल छ। अलि माथि हिँड्नु न, सिनै सिन हो। एक वर्ष योभन्दा पहिला वर्ष हामीहरू भनिदियो हरेक दिन कति प्र्याक्टिस चल्यो,
ट्रेल थियो, ट्रेल। हाम्रो त ट्रायल हुन्थ्यो, अफरोड ट्रायल।
त्यो हिलो यो त अझै के असार छ, साउनमा देख्छौ। यो बाइकको गेडा फेरि चेन्ज गर्यो कि त्यो। अनि यस्तो छ कुरो, नराम्रो चाहिँ होइन, तर यो यिनी चाहिँ रेस मात्र गरिरहन्छन् कि, रेसमा खेलिरहन्छन् होइन।
त्यही भएर टायरदेखि लिएर सबै भुलिया।
टायर सायर सब रेसको लागि मात्र गराएको थिएँ हामीले। अफरोड चढाइमा हामीसँग सङ्गत भयो भने त अफरोडै चढ्ने भयो, त्यो भावनाले अहिले अलिकति दुःख भयो। अनि
त्यस्तै हो साथीहरू।
यहाँदेखि यतापट्टि छ टावर, यहाँ यहाँ देखाइदिन्छु। ऊ त्यो रुख छ नि, जुम गर, ऊ त्यहाँ रुख छ नि, मेरो हात देख्यो यतापट्टि, यता माथि हो, यता
यता यता यता यसको पछाडि छ थाहा छैन,
ऊ यो अगाडिको देखिया यो सानो रुख छ नि, यति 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 रुख हो यो। यो रुखनेर पनि दामी छ। यसको यतापट्टि साइडबाट फेरि ऊ छ टावर, ऊ त्यो
ऊ त्यहाँनिर छ।
त्यहाँ चाहिँ टावर छ अहिले।
म त बल्ल सम्झेँ, मेरो त चोट लाग्यो है खुट्टामा।
अनि यो टावर चाहिँ यतापट्टि छ केटा। अनि कुरो के हो भनेपछि कुनै दिन मेरो मती बिग्रियो भने अब यसरी यतिका धेरै केटाहरू आयौँ भने चाहिँ हामीहरू जान्नौँ भने। अहिले पनि त गएनौँ। यहाँदेखि माथिहरू एउटा मन्दिर छ अनि एउटा सिन राम्रो देखिन्छ, त्यो भए हुनाले अहिले चाहिँ यतै गएको म त्यो अल्छीहरूले देखाउनु, ऊ त्यहाँ अगाडि गएको छ नि बाइक, हिँड्न पनि अल्छी गर्नेहरू हुन् तिनीहरू, हिँड्न पनि अल्छी गर्नेहरू हुन् ती
बाइकमा जान्छन् रे, रमाइदिने
रमाउने क्या। अनि त्यही भएर कहिले चाहिँ मेरो मती बिग्रियो भनेपछि म एक्लै नत्र एक्लै त हान्न होला, दुई भाइ भयौँ भनेपछि जाम न कतै भने त्यो टावरमा पुगिदिन्छ। एक दिन त्यो टावरको भिडियो हेर्नु नै छ। अहिले चाहिँ हेर्दा एनएसको गेडा नराम्रो होइन, एनएस राम्रो हो, तर टायर चाहिँ अलि राम्रो हाल्यो हो कि यो रेस खेल्ने टायर हो।
होइन। 120 भने 150 हाल्नु।
120 भने 150 हालेपछि त्यो हो केटा। अफरोड उसमा बजार एरियामा त सही पनि हुन्छ, अब कहाँ अफरोडमा त केटा सकिन्न नि गाह्रो। हेर त यस्तो हिँड्नुपर्छ, यो हालिदिन्छ यहाँ त टायर त यो नाच्ने ब्रेकमा आउन चाहिँ यता पनि आउँछ केटा बाइक, त्यहाँनिरदेखि उता साइड पनि राम्रो छ, यता साइड पनि राम्रो छ कि छ नि त, यता मन्दिर छ, आउनु त यहाँ पनि आउँछ बाइक। तर अब अमरको बाइक फेरि त्यस्तै भयो, अनि एउटा तल छोडेर एउटा दुइटा माथि माथि चाहिँ लिएर आउने भनेर। जिक्साको के हो यो भनेपछि चाहिँ पानी फिक्स पर्छ ओत्तिम भनेर ल्याएर आएको कुरा हो क्या। Prevention is better than cure हो अरे त। अनि सुरुमै लाएर हिँडेपछि त पानी परोस् जे परोस् मतलब भएन, बिरामी हुनु भएन।
बिरामी हुनु भएन नि,
असारै छ भने छाता थिएन होला हो। अहिले फेरि कस्तो दामी टल्क्यो नि, यस्तो पनि खोजे होइन फेरि, यस्तो जहिले पानी परोस् कि यस्तो जहिले देखिरह, यो जहिले नर्मल हो, यो आँखाले देख्ने यो नर्मल हो। अलिअलि पानी परोस् हुसु लागोस् भनेर आयो। आज चाहिँ म हजुरहरूलाई ठाउँ मात्रै देखाइदिन्छु, अर्को पटक यतातिर गयो होला नत्र कतै गयो होला। अब चाहिँ सुरु भयो मनसुन होइन, अब सुरु भयो। अब यसपछि हुसु सुसु देखिरहनुहुन्छ, हुसु भने कुहिरो
बिहान बिहान बिउजिने उल्लुहरूले हेर्नुहुन्छ कि नै, पानी परेको कस्तो गड्किन्छ।
अनि बिहान 2-3
मान्छे बल्ल बल्ल आइसम्म गरे हुन्छ।
ए यहाँ टावरमा जाने एक दिन चाहिँ अहिले चाहिँ गएनौँ हामी। अनि बिहान 3 बजीतिर गेम खेलेर बस्यो।
हिजो तिमीले फोन गर्यौ नि, फोन गरिसकेपछि ठ्याक्क सुत्छु भनेर सुत्न लाग्छ नि, बल्ल बल्ल निन्द्रामा पुगेको छु, ढोका खुल्लै गर्दै थिएँ कि, अनि त्यसपछि ढोका डाङ्ग, मेरो रुमको यता तिनवटा ढोका छ कि, तिनटै ढोका त्यो हावाले गड्याङ्ग गर्यो, यो चाहिँ बिउजेर बन्द गर्यो बल्ल बल्ल।
गडाङ गुडुङ
फेरि सुत्छु भने पानी पर्छ हेर रुमभित्र।
रुममा। यिनको फेरि भ्लग हेर्नु भयो त न्यु होम। या सही हो सही हो। यहाँ पनि राम्रो, यहाँ पनि राम्रो,
उता बङ्गलादेश जाने होइन,
यहाँ पनि राम्रो छ। कुन त्यो मर्पेस हो?
मर्पेस
मर्पेस डाँडा यी के घेडा? खै मर्पेस डाँडा यी
टाढाबाट हेर्दा त कस्तो अर्को देखिने नि।
त्यो वास्तवमा पोखरी डाँडा हो क्या। मर्पेस चाहिँ यसपछिको यो गाउँलाई मर्पेस भन्छन्। अनि यता माथि दिमदिमे, ए दिमदिमे यता,
ए उता साइडतिर फेरि
यसको उता साइडतिर चाहिँ सवारीकोट, सवारीकोट पनि यहाँ देखिन्छ। यो सवारीकोट, सवारीकोट यो जिक्सा
यतिको चाहिँ घरदौरा यो यतिको होइन,
यो अगाडि मैले जुम गरिदिएको छु नि। यो चाहिँ सवारीकोट पानी ट्याङ्की थिए, यो चाहिँ सवारीकोट भयो। यो बाटो चाहिँ बङ्गलाचुली जान्छ। अनि यो चाहिँ मर्पेसको डाँडा भयो। अनि घरदौराको डाँडा फेरि ए हात्तीखर्कदेखि लगभग सबै देख्नुहुन्छ।
नजिकै छ घरदौरा।
अनि धिमधिमे भन्ने फेरि यतापट्टि हो, यही डाँडा हो। ए भ्यू टावर छ नि होइन, कस्तो साइको हो त कि एकपटक यहाँदेखि नजर लगाइदियो भने कहाँ कहाँ के के छ सब भनिदिने रे। त्यो होइन, यहाँनिर पनि, यहाँनिर यति पनि राम्रो छ। यसपछि उतापट्टि हेर्नु भएन, यो पनि राम्रो रहेछ। अहिलेलाई चाहिँ नि हुस्सु पऱ्यो भने हामी माथिसम्म जान्छौँ, फर्किँदाखेरि भिडियो बनाउँदै आउने हो क्या। यहाँदेखि दामी चाहिँ देखिँदो रहेछ। के नि यहाँ पनि छ ग्राउन्ड तलपट्टि। घोराइ चाहिँ क्लियर क्या, नजिक घोराइ चाहिँ यहाँनिरदेखि देखिन्छ। छिटो पनि घोराइदेखि सबभन्दा नजिक पनि हो नि, छिटो पनि यही। हामी अलि माथि जाने हो, तर घुम्नुपर्छ अलिकति माथिल्लोपट्टि ऊ छ मन्दिर छ, त्यतै हिँड्छु हिँड्दै आइरहेछौँ क्या। यति राम्रो बाटो रहेछ, त्यति त्यो चेन नबिग्रे आइस बाइकमै आइजान्थ्यौँ नि। ल यत्रो हामीहरू हिँड्नु पर्दैन थियो। अब बर्खामा सुरु भयो यो। अनि यत्रो हामी हिँड्दै आयौँ, हजुरहरूको त बाइक आउँछ यहीँसम्म तल हामी साथीलाई साथ दिउँ भनेर। यो चाहिँ हात्तीखर्कको डाँडो, योदेखि उकालो चढ्नु पर्यो सिँढी। त डेभलप चाहिँ यहाँ पनि नि जाली साली ल्याएर राखेका छन्, पिकनिक खाने ठाउँ बनाएका छन्। पानी पर्दा ओत्तिने बर्खामा सही छ, लभली। हामी चाहिँ यहाँदेखि चढ्छौँ अब। यतातिर त धेरै ओर्जी रहेछ नि केटा, पिकनिक सिकनिक खाने ठाउँ। यसो हाइकिङलाई बेस्ट हो। ए घोराइ यति देखिन्छ कि,
कस्तो दामी देख्यो
ए घोराइ कस्तो नजिक, यति क्लियर त अरू ठाउँबाट देख्दै देखिन्न होला, यति नजिकै ठ्याक्कै मुनिपट्टि घोराइदेखि सबभन्दा नजिक डाँडा यही होला होला है, फिक्स छैन फेरि होइन। छ नि त घरद्वारा पनि नजिकै छ, फर्स्ट टर्निङ पनि नजिक छ, तर यो चाहिँ माथिदेखि घुजुप्पै तल हेर्ने क्या। यो भयो, यो हेर्नु सिधा भयो, आँखा यति हेऱ्यो घोराइदेखि नि क्या। पानी पऱ्यो बस्ने ठाउँ यहाँ जे होस् ग्रुपमा, केटाकेटीको ग्रुपमा धेरै होइन, केटाकेटीको ग्रुपमा धेरै मान्छेहरू आइरहेको हुन्छन् क्या घुमफिर गर्नु, हाइकिङ गर्न हिँड्दै। हामीहरू जस्तै लाभा केटाहरू कहाँ कहीँ नभए पानी परेर हात्तीखर्क जाउँ भनेर चाहिँ हिँड्दैनन्। प्रायः ग्रुपिङमा हाइकिङ आउन बेस्ट ठाउँ हो। पानी पऱ्यो भने ओत्तिने पनि ठाउँ छ बुझ। अनि मन्दिर, अनि अलि अगाडिपट्टि एउटा चाहिँ हजुरहरूलाई रुख छ, त्यो रुखदेखि तलपट्टि यस्तो सेक्सी देखिन्छ। हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ हिँड्छु। ए अब योदेखि तल कस्तो दामी देखिन्छ होला त नि। ए ए घोराइ, ए घोराइ, पुरै घोराइ देखिन्छ। यो डेभलप भइरहेछ केटा, यो दह्रो राम्रो हुन लारहेछ नि।
मिलेर यहाँ ताइनु पर्यो यस्तो दामी 100K पुरानो भिडियो क्या।
ल यहाँदेखि बवाल देखिन्छ केटा घोराइ हेर, सेकेन्ड लार्जेस्ट भ्याली यत्तिकै भने होला त, चारैतिर डाँडै काँडाको बिचमा।
यहाँ म तिमीलाई गाई तर तिमीले भिडियो बनाऊ।
यो पारीको बबाई फुल देखिन्छ फुल।
यो चाहिँ हाम्रो घराइ हो है।
यो हाम्रो घोराइ यो यस्तो छ, यो चाहिँ डेभलप भइरहेको रहेछ, जाली सालीको व्यवस्था नि।
यहाँ
यो पछि झन् खतरा हुन्छ।
वाइफाई पनि छ नि यहाँ, कतिवटा टिप्छ यहाँ, दुई तिनवटा वाइफाई टिपिरह।
वाइफाई पनि छ। यो डाँडा छ बवाल हेर न, यो
हेरेरै चिप्लिन्छ।
यता जानु चिप्लो छ,
रुख हेर। अनि यहाँदेखि त छैन त, isn't it lovely.
बिस्तारै
यो चिप्लो छ है भन्छ, जुत्ता चिप्लिरह
ओक्कु ओक्कु माने हौ माने,
जुत्ता चिप्लिरह।
गोली यता आयो भिडियोमा एकछिन यता आए।
यो तल कत्रो भिड छ हेर्नु न इजी।
बा कस्तो दामी हो त नि घोराइ।
This is our Ghorai, lovely Ghorai, love you सबजनालाई। उपत्यका सबभन्दा ठुलो, तर यो डेभलप भइरहेछ है केटा आजकल, खै किन यत्रो विकसित गरिरहेछ थाहा भएन। तर जहिले आउनलाई पनि त झ्याउ हुन्छ, तर यहाँ भ्यू पोइन्ट राख्दैन, कस्तो बवाल मान्ने रहेछ नि हेर त, कस्तो दामी देखिन्छ। वाइल्ड डेभलप भएको छ केटा। यो तारहरू लगाउने वाला जाली, अलि पछि टिकट सिस्टम पनि हुन्छ क्या यहाँ।
हुन्छ होला।
पिकनिक स्थल चाहिँ बवाल हुन्छ। यो मन्दिरहरू रहेछ यहाँ, केही न केहीको पूजा हुन्छ र यत्रो बजेट परेन नत्र यत्तिकै घुम्ने ठाउँमा यसरी बजेट पर्दैन। अनि यो डन्डीमा चाहिँ नेपालको झन्डा राख्छन् होला क्या,
त्यही हो क्या, सिधा ठडाइदेखा होइन।
यहाँ चाहिँ नेपालको झन्डा हुन्छ होला। अनि अर्को मेन पोइन्ट भनेको के भन्छ केटा, यो ठाउँ चाहिँ के यहाँनिर एउटा भ्यू पोइन्ट भएपछि बवाल देखिन्थ्यो होला नि। अघि त्यो रुखदेखि कस्तो देखाएको थियो त्यस्तै रुखमा चाहिँ बसेर त्यो तलपट्टि अलि खतरा छ, डेन्जर अहेड छ नै भने यहाँनिर उसमा अलिकति दुई जति यही जतिकै भ्यू टावर गर्दै नि यहाँ माथि आएर हेर्दा नजिक देखिने कि भरे। त्यो तलतिर घर देखाएको छैन, जुम गरिदियो त
पुरै घरहरू नजिकै छ नि
यति देखाएको छैन। कति ठुलो होला त उपत्यका यार। मौलाकोटदेखि धेरै देखिन्छ भनेको थियो, यहाँदेखि देखिँदो रहेछ नि बिचबाट होइन।
होइन।
हामी सेन्टरमा छौँ, अब यतापट्टिको खाली उपत्यका हेर, अनि यतापट्टि भरेर
यता चाहिँ दामी छ केटा सिनहरू, यताको अहिले देखाइदिन्छु म एकछिनमा। यस्तो लभली छ नि यता, अनि यस्तो दामी छ नि यहाँको सिनेमेटिक निकाल्नु पायो हेर, लास्ट दामी।
अनि बस्ने ठाउँ पनि त बनाइदिएको छ नि त्यहाँ बस्ने ठाउँ।
यसमा भिडियो बनाउँदा राम्रो आउँछ क्या। खाने भनेकै लुक्सले हो होइन त, खाने भनेकै लुक्सले हो।
ल सुरु भइगयो निस्कन लागि। आँप टिप्ने कार्यक्रम चल्दैछ। न उयो तल गाउँमा होला नि यार। चढ, आँप टिप्ने कार्यक्रम हुँदैछ।
कहाँ म त चढ्दैन म त।
गोले खै कति टिपिस देखा त। ए कति साना हुन्छ नि गोलेले खाने त होइन, फेरि केटाहरू जस्तो जिस्किन मात्र हो कि टिपेर ला ल केटा खानु भन्छ, अनि एउटा खान्छ आफूले, अनि सब यतै फाल्छ। भयो भयो धेरै नटिप,
ए तल मान्छे छ,
कराउलान् फेरि को को गर्लान् र भागम भाग।
के गर्ने
ताजावाला होइन कि यिनले त ताजा खै त अर्को।
पाक्या हो
यो त कुइया लास्टै चुक्ला खाने, यिनले खानु भने त मोर हुन्छ।
यिनले ताजा लिएनन् कि ताजा लुकाले।
हो खै पूजनले भन्छ कस्तो छ।
मेरो चाहिँ ठिकै पऱ्यो कि केटा।
खै गुलियो छ, खै अलिक चाखौँ न।
चाखौँ न त्यो धेरै अमिलो पनि छैन, त्यो धेरै गुलियो पनि छैन है। कसरी चाख्नु
यो होइन
गोलेको गोलेको किन यस्तो ल्याएको?
तर होइन रहेछ।
चाख्नु न।
नखाऊ, गोलेको त सिधै दाँत कडाकुरुक पारिदिन्छ।
अहिले चाख्ने मात्रै है,
गोल्दैन कम्म पनि।
भान्जो ठिक छ होला, भान्जो एक एक बाइट चाख्नु।
यो पनि यार शरीर हल्लाइदिने मान्यो, बोगोले मान्यो जस्तो नि।
बनाइन भने कस्तो
हेर्छु यो
यो हेर, यो ठिकै
भान्जो सक्ने तरिको खै
खान्न के
कस्तो होला त खै चुकिलो। हात गाउँमा चरामारा हात हो, मैले एउटा चरामारा हात चिन्न सक्दैन। बाहुबलीको डाइलग क्या, यो सिकारीको हात हो।
कसले आधी टोकेर फाल्दैन त नटिप।
ए यो सिकारीको हात हो, सिधै टर्छन्। ल भएन, ल एउटा सिकारीको हात मैले चिन्न सक्दैन। ए
दोस्ताइदिएर यार झन् तिमी बाङ्गी बाङ्गी हान्छौ।
भएन, गर नि तिमी यार। एउटा त सिकारीको हात हो भन्दा ड्याङ्गे ढाल्ने बोले भन्ने त हुन्छ। चल एउटा डाङ्ग्याउका चरा कति मरे हेर्न लाग्छौँ अब। डाङ्ग्याउको खै यो रहेन त, डाङ्ग्याउको चरा हेरौँ।
बरु मैले झन्डा हानेको झर्थ्यो कि यार।
ल अर्को सिकारी, महासिकारीलाई त हामीले भुल्ले चम्केडा हो। महासिकारी खै ग्रेनेड, यो त पब्जीको हो, पब्जीको सिकारी ग्रेनेड खै। शिशिरको ग्रेनेड लाग्दैन त।
जानु जानु खोज्छ।
पूजनको हेरौँ ल, पूजनको यो टाढो। शिशिरको ग्रेनेड अलि तल माथि जाने रहेछ, धक्काले मर्ने
गरेन।
झरेन। डाङ्गाउको पावर गएन, छोडो केटा सक्दैनौ। डाङ्गाको पावर अलिकति तल। ल रुकुमको यो त पुरै बोलिङ हान्छ।
होइन,
जस पाँच छोयो, पाँच छोयो मान्यौँ ल। ए अर्को ल भयो, छोडो भयो, अलि माथि आन के भयो ल। ए भयो,
भएन।
त यार हेलमेट हालौँ।
तिन भाइ गयो, हामी चाहिँ आफ सकेर निस्किन लाग्यौँ। अब छोडिदियो छोडिदियो छोडिदियो, आऊ छोडिदियो क्या, तल गएर खाउँला।
मिठ छैन नयाँ खोज एउटा हामीले झऱ्यो झऱ्यो ल्याएर ल केटा, हामीले दुःख हुन्छ भनेर हाम्रो श्री कालु
दामी छ ठाउँ। हामी भिडियो बनाउँदै थियौँ केटा हो, यसले चाहिँ हाम्रो दुःखको लागि किन साथीहरूलाई दुःख दिलाउने हिँडान्छ भनेर चेन बनाएर मेकानिक पनि आफै र राम पनि के अरे राम्रो नि तै नराम्रो नि तै,
नराम्रो जति हामी
ए मेकानिक पनि यही हो कि केटा चाहिँ कस्तो लाइक केटा हिँड्दै आउँदै गर ल।
कोरियरलाई पठाइदिन्छ म अर्को बाइक ल्याएर।
केटाहरू हामीभन्दा छिटो हिँड्छन् नि, बाइकभन्दा छिटो हिँड्छन् केटाहरू, पुरै घोडा छन् यहाँ, घोडा हिँडेको हिँडे। यतातिरको टावरमा चाहिँ कुनै दिन जान्छौँ हामीहरू, तिथि मिलाएर साइड मिलाएर क्या, साइड जुराएर जान्छौँ अहिले। निस्किँदैछौँ। आजकल चाहिँ लगभग डेली लगाएर जस्तो आइरहेछ, के कस्तो लागिरहेछ हजुरहरूलाई कमेन्ट गरेर गर्नु होला नि। अब त प्रोफेसनल दिने सोचिरहेको छु क्या म, मतलब पहिला म यादको लागि हो, अहिले बनाएपछि याद हुन्छ भनेर राख्थेँ, अब चाहिँ याद पनि हो, याद सँगसँगै हेर्नेहरूको प्रतिक्रिया पनि लिम्न भन्ने कुरो। अब यहाँदेखि डर छ केटा हो अलिअलि।
अटेर बस ल।
म त पुरै अड्डा हो भने म तिमीलाई नै अड्डा छु,
अहिले त्यही भएर च्यापा छ।
अड्डा हो नि तिमीलाई, त्यो गयो भने त अनि ठिक छ केटा हो। फ्युचर आफ्नो आफ्नो केटाहरूले सबले सिक्योर गर्छन् कि आफ्नो भविष्य। क्वालिटी डजन्ट म्याटर भनेर है केटा, साइकल चला जस्तो भएको छ जे होस् एनएस फुस्केको फुस्के यार, बाटोमा हिँड्दाखेरि चेन बनाउँदै हिँड्थ्यौँ जमानामा। मेकानिक हाम्रो शिशिर जिक्सोदेखि बनाएको छु कि भ्लग चाहिँ मेरोमा चार्ज सकिएर।
जस्तो भएको यार।
अनि हजुरहरूलाई क्वालिटी म्याटर गर्दैन नि, हजुरहरूलाई क्वान्टिटी म्याटर हो नि, त्यही भएर हजुरहरूलाई के गरे भन्ने म्याटर हो नि, कस्तोदेखि भिडियो बनाएको छन् म्याटर गर्दैन भनेर शिशिरकोदेखि बनाइरहेको छ यो भ्लग चाहिँ।
बस्यो नि
पुरै प्योर मेकानिक हो कि फेरि गयो
चेन सोएर गयो होला कि अगाडिको यार।
भेजा आउने भयो। चेन निकालेर गुर्काउँ, ओह्रालो छ,
मासु अमिलो पार्दैछ।
ओह्रालो पनि छ, तलसम्म त गइजान्छ ने, गिरे पानीसम्म जान्छ, त्यसपछि टोटन दिउँला ने।
क्या भएको त यार, गेटमा छ क्या बाइक?
हुन्छ कि यसको स्टार्ट गर, क्लोज तानेर स्टार्ट गर। यो भान्जो अडाउ फोन, ए भान्जो यो बाइक अडाउ, कोल्टी बना तिमीले स्टार्ट गर अमरजी।
न्युट्रलमा हालौँ
हल्का हल्का क्लच छोडिदेऊ ल भयो।
बा फेरि गयो, अब त बाँच्यो।
धेरै नै कटार्यो क्या।
क्वालिटी नै म्याटर गरिदियो कि जस्तो छ फेरि त, क्वान्टिटीको खास यो।
चल भुइँमा बसाल, भुइँमा बसाल बाइक, बाइक भुइँमा बसाल। बाइक त छैन
मुन्नालाई फोन गरौँ, मुन्ना आयो भने केही न केही गर्छ। बाँच्यो यार केटा यार, तनाव मात्र।
के भाँच्यो
पूजनले भात दिए
हाम्रो यस्तै हुन्छ कि अब टेन्सन हो कि हामीलाई चाहिँ यस्तो कुरामा टेन्सन लिनु पर्छ, हामी हाँसिदिन्छौँ। हाम्रो चाहिँ वास्तवमा टेन्सन लिनुपर्ने यस्तो हो। कोहीलाई अब के के कुराको टेन्सन हुन्छ नि, के के सोचे पुरा हुन्न, घुम्न जान पान्न त्यसको टेन्सन हुन्छ नि, घरमा केही गर्न सकेन टेन्सन हुन्छ। हाम्रो टेन्सन यस्तो हो केटा, रमाइलो गर्दा पनि अब घर जानलाई के गर्ने हो, यसलाई पनि लग्न पर्यो, छोड्न भएन, टेन्सन के कसरी लग्ने, महा टेन्सन। सबको आफ्नो आफ्नो वे हुन्छ केटा टेन्सन लिने। हजुरहरूलाई मात्र ठुलो टेन्सन होइन, हाम्रो नि बिग टेन्सन हो, बिग। हजुरहरू सम्झिनु त नि, अब
भगवान् छ।
हजुरहरूले सम्झिनु त आफै अब घर जाने छ। हजुरहरू यस्तै गरेर घुम्न आउँदाखेरि यस्तै अड्क्यो भने कसरी लग्नुहुन्थ्यो भने सर्भाइभ गर्न सिकाउँछ कि कसरी भन्ने।
गऱ्यो ल,
अड्क्यो केटा यार, साइकलको जमानामा चेन यस्तै बनाउने याद आउँछ यस्तो गर्दा।
हुन्छ अरे हान्न
सर्दैन त।
अब यहाँ घुम्न आएछौँ, बाइक यस्तै अड्किएको छ, घर कसरी जाने हो, यो पनि एउटा टेन्सनको वजह हो क्या केटा।
टायरै हान्न खाके।
टेन्सन मान्नुपर्ने समय हो। हजुरहरू आउँदाखेरि यस्तै भयो भने सम्झिनु त के हुन्छ, कसरी बाँध्छ, सर्भाइभ गर्न सिकाउँछ। अनि अहिले क्वालिटी डजन्ट म्याटर भनेर गएका फर्के शिशिर जिस्कोबाट मेरोमा चार्ज सकेर शिशिर जिस्कोदेखि दिइरहेछौँ।
यो त पुरै चेन उतै फाल्दै बड्डा।
शिशिरको भनेदेखि क्वालिटी म्याटर गर्छ त बाबु हामीलाई, अनि क्वान्टिटी भने के भयो आखिरी, के भयो त सन्देशको भ्लगमा आखिरी के भयो त, लास्टमा चेन बिग्रियो, पूजन मेकानिकले बनाएरै बिग्रियो फेरि, बुझाएको छ कि यसको हामीले कुन पसल खोलिदिने भनेको थियौँ जमानामा। गल्या मेकानिक नि, गल्या मेकानिक।
बल्ल।